नमस्कार साथीहरू, व्याकरणका कुरामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी ह्रस्व दीर्घ सम्बन्धी नियमबारे नै कुरा गरौँ। साथीहरू, तपाईहरूलाई अव्यय शब्दको बारेमा त थाहा नै छ होला। नेपाली व्याकरण अनुसार पदवर्गमा आउने नामयोगी, क्रिया विशेषण, संयोजक, विस्मयादिबोधक र निपात यी पाँच थरीका शब्दहरू अव्यय हुन् र केही अव्यय शब्दहरू बाहेकका अन्य अव्यय शब्दहरू ह्रस्व नै लेखिन्छ, चाहे त्यो सुरुको अक्षर होस्, चाहे त्यो बीचको अक्षर होस्, चाहे त्यो अन्तिमको अक्षर होस्। यदि इकार अथवा उकार आएको छ भने ह्रस्व नै लेख्ने गरिन्छ। जस्तै नामयोगी शब्दहरू सित, लागि, तिर, मुनि, सामु। त्यसैगरी क्रियायोगी अथवा क्रिया विशेषण शब्दहरू भोलि, अगाडि, पहिले, बिहान, मुसुक्क यी शब्दहरू पनि ह्रस्व नै हुन्छन्। तर कसरी भन्ने प्रश्नमा आउने क्रिया विशेषण शब्दहरूका अन्तिम इकार भने दीर्घ नै लेख्ने गरिन्छ। जस्तै राम्ररी, सुस्तरी, बेसरी, यसरी, त्यसरी, पढी।